बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा विभिन्न श्रृङ्खलाहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। हाम्रो जीवनको निम्ति यो एउटा मार्गदर्शक र हाम्रो जीवनलाई कुन मार्गबाट अगाडि बढाउने, जीवनको वास्तविक लक्ष्य हामीले कसरी प्राप्त गर्ने भन्नको लागि यहाँ सम्पूर्ण मनुष्यको कल्याणको निमित्त भगवान श्रीकृष्णले अर्जुनलाई जुन उपदेश दिनुभएको छ, अर्जुनलाई एउटा आधार बनाएर, एउटा निमित्त बनाएर जुन अत्यन्तै महत् ज्ञान प्रदान गर्नुभएको छ, त्यसको बारेमा हामी विचार विमर्श गरिराखेका छौँ। गीताको चतुर्थ अध्यायमा 20 श्लोक यहाँ कर्म तत्त्वको बारेमा भगवानले अर्जुनलाई भन्नुहुन्छ, त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः, त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोपि नैव किञ्चित् करोति सः। अब जसले कामना र संकल्पलाई त्याग गरेर कर्ममा प्रवृत्त भएको छ, जो कर्मप्रति अत्यन्त अनासक्त छ, त्यस्तो व्यक्ति वास्तवमा कर्मयोगी हो। त्यसो भएर यहाँ भन्नुहुन्छ त्यक्त्वा कर्मफलासङ्गम। सबैभन्दा पहिला सङ्गम भनेको आसक्ति, सङ्ग भनेको मोह। हामीलाई तृप्ति केले दिन्छ? वास्तविक तृप्ति प्राप्त गर्नको लागि मोहबाट मुक्त बन्नुपर्छ। अब यहाँ त्यो कर्मयोगी कस्तो हुन्छ भनेर भनिसकेपछि भगवानले अर्जुनमा पनि जुन किसिमको मोह उत्पन्न भएको थियो, जुन किसिमको आसक्ति उत्पन्न भएको थियो र त्यो मोह र आसक्ति उत्पन्न भइसकेपछि मनुष्यलाई आफ्नो मार्गबाट विचलित बनाउँछ। अब त्यही कर्म यही कर्ममा यदि आसक्तियुक्त कर्म भयो त्यसले मनुष्यलाई बन्धनमा पुर्याउँछ। कसरी बन्धनमा पुर्याउँछ? कर्मबाट विचलित बनाउँछ, मार्गबाट विचलित बनाउँछ, कर्तव्यबाट च्युत बनाउँछ। जब मनुष्य कर्तव्यच्युत भइसकेपछि सत मार्गलाई अङ्गीकार गर्न नसकेपछि, अर्थात् सत्मार्गबाट विमुख भएपछि स्वतः उसले लक्ष्य सिद्धि गर्न सक्दैन, आफ्नो जीवनको अभिष्टि प्राप्त गर्न सक्दैन। र त्यो जीवनको अभिष्ट प्राप्त गर्नको लागि त्यही सङ्गरहित अर्थात् आसक्तिरहित कर्म गर्नुपर्छ। अब त्यो अर्जुनको मनमा एक्कासी उत्पन्न भएको त्यो आसक्तिलाई यहाँ भगवानले भन्नुहुन्छ, कर्मयोगी त्यही हो जसले कर्मको माध्यमबाट, कर्मयोगको मार्गबाट कल्याण प्राप्त गर्न सक्छ। अर्जुनले पनि भगवानसँग मलाई कल्याणको मार्ग बताउनुहोस् भनेर अनुरोध गरेका थिए, आग्रह गरेका थिए। त्यसपछि त्यही कुरालाई सङ्केत गर्दै यहाँ भगवान श्रीकृष्णले पहिला कर्मयोगी पात्र कसरी योग्य हुन्छ, मनुष्य पहिला कर्मयोगी बन्नु पर्यो। कर्मयोगको मार्गबाट हिँड्नको लागि आफू कर्मयोगी बन्नु पर्यो। र त्यो कर्मयोगी कस्तो हुन्छ भन्दाखेरि दुईवटा कुरा भन्नुभएको छ, एउटा कामना र अर्को सङ्कल्प। कामना र सङ्कल्पलाई त्याग गर्नुपर्छ। कामना र सङ्कल्पलाई त्याग गरिसकेको हुनुपर्छ। त्यसरी सङ्कल्प र कामना त्याग गरेको व्यक्ति मात्रै कर्मयोगी हुन सक्छ। त्यस्तो व्यक्तिले मात्रै कर्मयोगको मार्गलाई प्राप्त गर्न सक्दछ। त्यति भनिसकेपछि फेरि भन्नुहुन्छ त्यक्त्वा कर्म फलासङ्गम। अब त्यो अर्जुनको आसक्तिलाई, अर्जुनमा उत्पन्न भएको आसक्तिलाई, पहिला मनमा आसक्ति उत्पन्न हुन्छ र त्यो आसक्तिले बन्धनमा पार्छ। अर्जुनमा पनि त्यहाँ गइसकेपछि आफ्ना बन्धुहरू, आत्मीयजनहरूलाई देखिसकेपछि आसक्तिको भावना उत्पन्न भयो। त्यसपछि त्यो आसक्ति प्रबल बन्दै गइसकेपछि बन्धनमा परे अर्जुन, किन भन्दा उनी कर्तव्यबाट विचलित बन्न खोजे। त्यसरी कर्तव्यबाट विचलित बन्न खोजिसकेपछि त्यस्ता व्यक्तिको निम्ति भगवानले मार्गदर्शन गर्नुभयो, भगवानले मार्ग देखाउँदै हुनुहुन्छ। त्यसकारण यहाँ भन्दै हुनुहुन्छ त्यक्त्वा कर्म फलासङ्गम, एउटा कर्मफललाई त्याग गर्ने र अर्को असङ्गम भनेको आसक्तिलाई त्याग गर्ने। र जसले कर्मको फललाई, त्यसलाई कर्मलाई कर्तव्य ठानेर गरिसकेपछि फललाई जसले स्वाभाविक रूपमा ग्रहण गर्छ त्यसले दुःख दिँदैन, त्यो चिन्ताको कारण बन्दैन। जसले त्यो कर्मको फलप्रति ऊ आसक्त बन्छ। अर्जुन जस्तै तत्कालीन समयमा अर्जुन जसरी आसक्त बने त्यसरी जो आसक्त बन्छ ऊ पनि के हुन्छ भन्दाखेरि त्यो व्यक्ति पनि कर्मको बन्धनमा पर्छ। त्यसकारण कर्मको फललाई त्याग गर्ने प्रथम त, त्यसपछि असङ्गम, सङ्गलाई पनि त्याग गर्ने, आसक्तिलाई पनि त्याग गरेको। नित्य तृप्तो निराश्रयः। अब त्यो कर्मयोगी त कामना र सङ्कल्प त्याग गरेको छ, अर्थात् कर्मको फल भनेको कामना र त्यो कर्मको फलको कारणले मनुष्य जुन बन्धनमा पर्छ, त्यो आसक्तिको कारणले मनुष्य जुन बन्धनमा पर्छ र त्यो आसक्तिलाई सङ्ग, ती दुवै चिज, एउटा कामना र अर्को सङ्कल्प, यी दुवै कुरालाई त्याग गरेको। कर्मयोगी कस्तो हुन्छ भन्दा सङ्कल्प र कामना त्याग गरेको हुन्छ। त्यस्तै नित्य तृप्तो निराश्रयः, सधैँ ऊ तृप्त हुन्छ, ऊ आनन्दशाली हुन्छ। उसले आफूले गरिराखेको कर्तव्यलाई पनि स्वाभाविक ठान्छ र त्यो कर्तव्यबाट प्राप्त हुने फललाई पनि स्वाभाविक ठान्छ। त्यसरी जसले व्यवहार गर्न सक्छ त्यो व्यक्ति वास्तवमा त्यो व्यक्ति तृप्त हुन्छ। अब अर्जुनमा त आसक्ति पनि सँगसँगै उत्पन्न भयो, त्यसपछि त्यो आसक्तिले अर्जुनलाई बन्धनमा पनि पारो। तर त्यस्तो होइन, यहाँनिर आसक्तिबाट रहित, कामनाबाट रहित जो फल, कर्मफल, त्यसरी त्यसलाई स्वाभाविक ठानेर, त्यसलाई स्वाभाविक रूपमा विचार गरेर जो नित्य तृप्त, सधैँ ऊ आनन्दित छ, ऊ आफ्ना कर्तव्यहरूलाई, किनभने अगाडि भनिसकिएको छ कर्मयोगीले कर्मको वास्तविक तत्त्वलाई बोध गरेको हुन्छ। यदि उसले कर्म, अकर्म, विकर्म के हो भन्ने कुरा बुझिसकेको हुन्छ। अब त्यो कर्म, अकर्म, विकर्मलाई बुझेर जो कर्ममा लागेको छ त्यो मात्रै कर्मयोगी हो। अनि जसले त्यो कर्म तत्त्वलाई बुझेको छ त्यसले कामना र सङ्कल्पलाई पनि त्याग गरेको हुन्छ। अब त्यसरी त्याग गरेको त्यो त्यागी व्यक्ति नित्य तृप्त, सधैँ ऊ आनन्दशाली हुन्छ। उसले कर्मलाई स्वाभाविक ठान्छ, त्यो कर्मबाट प्राप्त हुने कर्मफललाई स्वाभाविक ठान्छ र उसले तृप्तिकै कामना गर्छ, उसले तृप्तिकै अनुभूति गर्छ। र मनुष्यले जस्तो कामना गर्छ, जस्तो चिन्तन गर्छ, जस्तो अनुभूति गर्छ, तदनुसारकै परिणाम प्राप्त गर्छ। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। तिमीले जस्तो जस्तो कुरा चाहन्छौ, जस्तो जस्तो कुराको तिमीले चिन्तन गर्छौ, तिमीलाई त्यही चिज प्राप्त हुन्छ। सप्तशतीमा बताइयो। त्यसो भएर त्यसरी अब कर्मको बन्धनबाट मनुष्य कसरी मुक्त हुन्छ भन्दा अब कर्म शरीर प्राप्त गरेर आएको छ, मनुष्य शरीरलाई कर्म शरीर भनियो। अब कर्मबाट अलग भएर बस्न त सक्दैन। त्यसकारण कर्मण्यभिप्रवृत्तोपि नैव किञ्चित करोति सः। अब त्यो मनुष्य जो कर्मयोगी हो, त्यो मनुष्य कर्ममा अभिप्रेरित भएको छ, अर्थात् कर्ममा प्रवृत्त बनेको छ, तर नैव किञ्चित करोति सह, उसले अरू केही पनि गर्दैन, कर्मलाई स्वाभाविक ठानेर गर्दछ। कर्मप्रति न कामना गर्छ, न कर्मप्रति उसको आसक्ति छ, त्यस्तो पनि हुँदैन भनेर यसरी कर्मयोगीको लक्षण बताइसकेपछि अर्जुनमा पनि भएको त्यो आसक्तिको भावना र त्यो आसक्तिबाट जन्मेको त्यो बन्धनको भावना बिस्तारै कम हुँदै जान्छ। अर्थात् अर्जुनले पनि त्यो कर्मयोगको तत्त्वलाई बुझ्दै जान्छन् र कर्मयोग बुझिसकेपछि, कर्मका ती स्वरूपलाई बुझिसकेपछि हाम्रा कर्म पनि, हामीले गर्ने कर्म, हाम्रो जीवनमा आइपर्ने कर्म पनि हामीलाई अत्यन्तै सहज लाग्न सक्छ। त्यसकै लागि पनि हामीले यो कर्मयोग बुझ्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 18 गते शुक्रबार, इस्वी सम्वत 2022 अप्रिल 1 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्णपक्ष औँसी तिथि बिहान 11:59 रहनेछ। तदुपरान्त प्रतिपदा तिथि सुरु हुनेछ। उत्तर भाद्रपदा नक्षत्र बिहान 10:55 रहनेछ। त्यसपछि रेवती नक्षत्र सुरु हुनेछ। ब्रह्मयोग, नागकरण, आनन्दादि योगमा ध्वजयोग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज काठमाडौँमा घोडे जात्रा हुँदैछ। त्यस्तै विश्व मूर्ख दिवस पनि आजको दिनमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ, केही प्रतिकूल रहेको छ। आफ्ना कार्यहरू, योजनाहरू पुरा गर्नको लागि केही समस्याहरू सिर्जना हुन सक्छन्। आत्मीयजनहरूले सहयोग नगरिदिन सक्छन्। त्यसै गरी आर्थिक रूपमा पनि धन सम्पत्तिको पनि केही अभाव हुन सक्छ। आर्थिक रूपमा केही सङ्कट सिर्जना हुन सक्छ। खर्चमा बढोत्तरी हुनेछ र शत्रुहरूले पनि आफ्ना क्रियाकलापहरूमा अवरोध पुर्याउनेछन् र केही दुःख दिनेछन्। त्यसकारण केही संयम भएर केही अविचलित भइकन अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुने योग रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यस्ता सामग्रीहरू खरिद गर्न मन लाग्नेछ। त्यसै गरी भूमि, भवन, वाहन, कारोबार लगायतका कारोबारहरूबाट पनि आय आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ भने अध्ययन अनुसन्धानको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने, मेहनत गरे भन्दा पनि बढी उपलब्धि प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले आँटे ताकेका कामहरू सजिलै पुरा भएर जानेछन्। त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। इष्टमित्र आफन्तहरूले अत्यन्तै सहृदयताका साथ सहयोग गर्नेछन्, आफ्ना कामहरूमा साथ पुर्याउनेछन् र त्यसबाट तपाईँका कार्यहरू सिद्धि हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका झन्झटहरूको सामना गर्नुपर्ने, विवादहरूमा मुछिनुपर्ने अवस्था रहेको देखिन्छ भने दण्ड जरिवानाको सम्भावना पनि रहेको देखिन्छ। त्यसकारणले आजको दिन अत्यन्तै केही चुनौतीपूर्ण छ। त्यसलाई विचारपूर्वक पाइला चालेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा खर्चमा वृद्धि हुन सक्छ। आर्थिक अवस्था केही कमजोर हुने र खर्च बढी हुने भएको हुनाले आर्थिक सङ्कटको स्थिति पनि सामना गर्नुपर्ने अवस्था रहेको हुनाले खर्च गर्दा केही नियन्त्रण गर्नुहोला। स्वास्थ्य अवस्थामा केही जटिलताहरू, समस्याहरू सिर्जना हुन सक्छन्। खानपान, जीवनशैलीलाई ध्यान दिएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक सृजनशील कार्यहरूबाट आय आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ भने लामो समयदेखि अड्किएका कामहरू आजको दिनमा पुरा भएर जानेछन्। कार्य सिद्धि हुने र आँटे ताकेका कामहरूले सफलता प्राप्त गर्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी नयाँ नयाँ खालका अवसरहरूले तपाईलाई पछ्याउनेछन्। नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ भने आम्दानीका मार्गहरू पनि फराकिलो भएर जानेछन्। भाग्यबलको सकारात्मक वृद्धिको कारणले गर्दाखेरि आफ्ना कामहरू सबै सफल भएर जानेछन्। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्नेहरूको लागि आफ्नो प्रभावलाई बढाएर अगाडि बढ्न सक्ने छन्। त्यसैगरी सेवामूलक कामहरू, धार्मिक कार्यहरू, सांस्कृतिक कार्यहरूमा संलग्न भए हुनाले मनमा आत्मसन्तुष्टि र सन्तोष उत्पन्न हुनेछ, मनमा शान्ति उत्पन्न हुनेछ, मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। त्यसैगरी व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा अपेक्षित रूपमा नाफा आर्जन गर्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्य अवस्था मजबुत रहनेछ भने बौद्धिक र सृजनात्मक क्षमतामा पनि आजको दिनमा बढोत्तरी भएर जाने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। विभिन्न वाद विवाद, मुद्दा मामिलाहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ भने खर्चमा पनि अनावश्यक रूपमा वृद्धि भएर जानेछ। अनुत्पादक क्षेत्रमा खर्चको वृद्धि हुने, लहै लहैमा लागेर खर्च गरिने भएकाले त्यस्ता खर्चलाई नियन्त्रणमा राख्नुहोला। धनमालको चोरी हुन सक्छ, क्षति हुन सक्छ। त्यसैगरी सवारी साधन बिग्रिन सक्छन् र यात्राको क्रममा केही झन्झट बेहोर्नुपर्ने हुन सक्छ। त्यसकारण आजको दिनमा यात्रा सकेसम्म लामो यात्रा नगर्दा नै बेस हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनका विभिन्न माध्यमहरूको कारणले गर्दाखेरि आर्थिक अवस्था मजबुत भएर जानेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जाने देखिन्छ भने दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुखमय तरिकाले अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्नेछ। दाजुभाइको सहयोगमा गरिएका कामहरूले अत्यन्तै सफलता प्राप्त गर्न सकिनेछ र भाग्यबलको पनि आजको दिनमा सकारात्मक प्रभाव रहेको छ। सुखमा वृद्धि हुनेछ र राम रमाइलो र मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सार्थक परिणाम भित्राउनेछन् र अध्ययन अनुसन्धान, नयाँ ज्ञान खोजको क्षेत्रमा उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिनेछ। शत्रुहरू तथा प्रतिस्पर्धीलाई पराजित गरेर आफ्ना कामहरूलाई पुरा गर्न सक्ने समय रहेको देखिन्छ भने खर्चमा वृद्धि भए पनि खर्च उपलब्धिमूलक क्षेत्रमा खर्च हुनेछ। यात्रा रोमाञ्चक बन्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने आफन्तजन, इष्टमित्र, घर परिवारसँगको सम्बन्ध पनि सुमधुर बन्ने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा परिवारमा केही किचलो निम्तनेछ। अनावश्यक झैझगडा विवादहरू उत्पन्न हुनेछन्, मनमुटाव उत्पन्न हुनेछ। त्यसैगरी विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्ने सम्भावना रहेको छ। बोलीको नकारात्मक अर्थ लाग्न सक्छ। बोल्दाखेरि संयमता, धैर्यताका साथ मात्र शब्दहरू प्रयोग गर्नुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। चोटपटक, घाउ चोटपटक को सम्भावना रहेको हुनाले यात्रा गर्दा सवारी साधन चढ्दाखेरि केही होसियारी सावधानी अपनाउनुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले सार्थक रूपमा परिणामहरू भित्राउनेछन्। बलिको सकारात्मक प्रभाव बढ्नेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिनेछ भने नयाँ क्षेत्रमा कुनै लगानी गर्ने, कुनै योजना कार्यान्वयन गर्ने हुनुहुन्छ भने त्यसको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसैगरी इष्टमित्र, दाजुभाइहरूको कारणले गर्दाखेरि पनि तपाईँका महत्त्वपूर्ण कामहरू पुरा हुन सहयोग पुग्नेछ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले पनि तपाईँको मनमा सन्तोष उत्पन्न गराउनेछन्। उनीहरूका क्रियाकलापबाट तपाईँको मन गदगद हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट उचित रूपमा लाभ प्राप्त गर्न सकिनेछ। अपेक्षित रूपमा परिणाम प्राप्त गर्न सकिने देखिन्छ। त्यसैगरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर प्रतिस्पर्धीलाई पछाडि पारेर आफ्ना कामहरूलाई अगाडि ल्याउन सकिनेछ। आफ्ना कामहरू पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मनोरञ्जनात्मक गतिविधिमा मिष्ठान्न भोजन प्राप्तिको योग समेत रहेको देखिन्छ भने यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ भने पुरानो मित्रसँग भेटघाट हुनेछ। त्यसैगरी मान सम्मान प्राप्त हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कार्यहरूमा व्यवधान उत्पन्न गराउने बाधाहरू, अवरोधहरू सिर्जना गर्न सक्ने सम्भावना रहेको हुनाले आफ्ना कामहरू पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। महत्त्वपूर्ण अवसरहरू फुत्किन सक्छन्। तपाईँको कामहरूले उचित मूल्याङ्कन नहुन सक्छ अथवा कामहरूबाट जस नपाइन सकिन्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। मनमा आत्मविश्वास, सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव कुन राशिलाई के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँले आफ्नो राशिफलमा बताइए अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो अथवा त्यो अनुसार सावधानी अपनाउनु भयो भने पक्कै पनि तपाईँको सबैको दिन मङ्गलमय रहनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमो। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र र वास्तुशास्त्रमा कस्तो कस्तो प्रकारको भिन्नता पाइन्छ र ज्योतिष र वास्तु के पाटो अलग अलग हो र वास्तु ज्योतिषले जान्छ कि जान्दैन र वास्तु र ज्योतिष अलग अलग विषयका पाटा हो कि होइन, यो कुरालाई र वास्तुशास्त्र अनुसार गृह निर्माण गर्दा नि सम्पूर्ण कुरो राम्रो हुने हो भन्ने विषयलाई चर्चा परिचर्चा गर्न गइरहेको छु। आदरणीय सज्जन भक्तवृन्द, यो मानव धरतीमा जब मानव जन्म हुन्छ, यो मानव धरतीमा यो मर्तमण्डपमा, मर्तमण्डप यानि जन्मेर मर्न पर्ने, जन्मिसकेपछि अहिलेसम्म कोही पनि बाँचिरहनु भएको छैन। रामजीका पालामा रामजी आउनुभयो, मर्यादा पुरुषोत्तम भगवान राम। कृष्णका पालामा लीला बिहारी प्रभु परमात्मा भगवान श्री कृष्ण चन्द्र प्रभु परमात्मा। कस्ता कस्ता अकासुर, बकासुर, धेनुकासुर, तृणकासुर, अस्ति प्राप्तिश्च कंसस्य महिषौ भरतर्षभ। प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीक शुक शौनक भीष्म दाल्भ्यान रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन पुण्यानि मन परम भागवतं स्मरामि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा त्वजेत्व सुदेव राज्यलक्ष्मी धर्मिष्ठार्य वचसा यदगादरण्यं मायामृगं द्वैतत्यवसितमन्यधावात् बन्दा वन्दे महापुरुषते चरणारविन्दम्। अहो बकीयं तनकालकूटं जिगंसया पायदप्यसाध्वी लेभे गति तत्र ततो तत्सन्यं किं वा दयालु शरणं व्रजेम। यदि भविष्यत यो ज्योतिष शास्त्र अनुसार जब मानव जन्म हुन्छ, मानवले राम्रो कर्म गर्यो भनेदेखि त्यो भगवान समान हुन्छ। परमात्मा भगवानको रूप माधुर्य ऐश्वर्य त्यहाँभन्दा ठुलो आनन्द केही पनि हुँदैन। प्यास लागेको छ, पानी खानुहोस्, त्यो पानी फिल्टर भइसकेपछि तपाईँलाई त्यो त्यक्त गर्न फेरि तपाईँ लघुसङ्ख्या जानुपर्छ। अन्न खानुहोस्, तपाईँलाई भोलिपल्ट त्यसलाई त्यक्त गर्न जानुपर्छ।
केही न केही कारणको कारणत्व तत्त्वहरू छन्, तर श्रीहरिको नाउँमा यति आनन्द, यति रसहरू परिपूर्ण छ कि त्यो रसलाई पान गरेर फेरि त्यसको कुनै प्रकारको नराम्रो तत्त्व आउँदैन। मन द्रवीभूत हुन्छ। गर्मी छ, कोट लगाएको छ, वरिपरि बत्ती नै बत्ती छन्, सिँगार पेटार गरेको छ, यता कनाउन पाइँदैन, यता चिलाउन पाइँदैन, तैपनि यो भगवत नाममा यो मन यति विचलित भएको छ। प्रभु, एउटा तुच्छ मानव सायं पाचम विनश्यति, बिहान पकाएको चिज गर्मीमा बेलुका खाँदाखेरि सड्छ, गनाउँछ। त्यस्तो चिज खाएर बनेको यो शरीर, यो बदन, आज परमात्माको नाम लिँदा, परमात्माका गुणानुवादहरू गर्दा आँखा भरि अश्रुधारा छलबल छलबल गर्छ। प्रभु, यहाँभन्दा आनन्द केही पनि छैन। यो संसार त मिथ्या छ, जगत मिथ्या। गुरुर्न सस्या सजनो न सस्या। गुरु गुरु होइन, माता माता होइन, पिता पिता होइन, दैव दैव होइन। प्रभु, जसले भगवत नाममा लगाउन सक्दैन, जसले श्रीहरिको चरणको मकरन्दको रसको दान बिहारी सुरत बिहारी रास रासेश्वर प्रभु परमात्मा भगवानको नाउँमा जोड्न सक्दैन र यो जीवन पर्यन्त परमात्माको सेवा गर्ने एउटा सङ्कल्प लिएर गुरु गोविन्द मिलाउँदैन भनेदेखि त्यसको जीवन धिक्कार छ। आजन्म मात्रमपि एन सठेन किञ्चित चित्तम विदाय सुख शास्त्र कथा न पित्वा चाण्डाल बच्च खरबत्त तेन नीतम मिथ्या स्वजन्म जननी जनी दुःख भाज माता। नवमास पर्यन्त आमाका पेटमा बसेर आमालाई कष्ट दियो, जन्मेपछि पृथ्वीको भार भयो, त्यसले जीवनमा परोपकार गर्न सकेन। जीवन पर्यन्त त्यो दुखै दुःखको सागरमा डुबेर अन्तमा फेरि रौरवादी नरकमा त्यो जाँदछ। त्यसकारणले आदरणीय श्रोता भक्तवृन्द, विषय त ज्योतिष र वास्तुको भेदमा थिएँ, तर म बहदै बहदै गङ्गामा गएँ, म हरिद्वारमा गएँ, म ऋषिकेशमा गएँ। प्रभु, यो परमात्माको अनुराग, परमात्माको अनुकम्पाले हामीलाई, हजुर हामीलाई पनि यसै गरी बाँधिरहोस्। बिहान उठेदेखि बेलुका शयन कक्षामा नजाउन्जेलसम्म, शयन कक्षामा गएर पनि परमात्माको नामै जपेर निन्दमा गइयो भनेदेखि बिहान उठुन्जेलीसम्म पनि त्यो भगवानकै जप मानिन्छ, सुतेको मानिँदैन। त्यसकारणले त्यो ज्योतिष शास्त्रमा नि बताइएको छ, यदि कुण्डलीमा अष्टम भाव मृत्यु भावमा गएर बृहस्पति गुरु बस्नुभएको छ र त्यो बृहस्पति गुरु उच्च हुनुहुन्छ भनेदेखि त्यो व्यक्तिको जन्म मरणको चक्करमा त्यो व्यक्ति फेरि जानु पर्दैन। हेरिबक्सोस्, यो धन सम्पत्ति, इष्ट मित्र, नाता गोता, बन्धु वर्ग, यो सम्पूर्ण दुई दिनको रामछाया।
र ज्योतिष शास्त्र र वास्तुशास्त्रलाई लिएर प्लस त्यसमा चाहिँ भगवत मार्ग पनि घुसाउनु पर्छ। सुनमा सुगन्ध भएदेखि, सुनमा फुल फुल्ने भए, सुन बास्ना आउने भए कस्तो हुन्थ्यो होला। सुन देख्दाखेरि पहेँलो छ, कति प्रिय छ, कति महँगो छ, त्यो सुनमा सुगन्ध हुने भएदेखि आहा भन्नु के थियो। ज्योतिष शास्त्र, वास्तुशास्त्र, धर्मशास्त्र, राजनीति शास्त्रमा पनि अलिकति परमात्माको अनुराग घुस्यो भनेदेखि जीवन धन्य हुन्छ, जीवन सफलताको मार्गमा जान्छ भन्दै बोलिरहन मन छ। पसिना आएको छ, खरो भएको छ, तर हजुरहरू जस्ता श्रोताहरूलाई यो अज्ञानी जीवले केही सुनाउन पाउँदाखेरि यो जीव कृतकृत्य भइरहेको छ। समयको पाबन्दीलाई मित नहुने भएका कारणले हजुरहरूको सामनेबाट आजको समयलाई बिदा माग्दछु। हस्त नमस्कार।
शुभ बिहानी।